काठमाडौँ युनिभर्सिटीबाट अफिलिएसन प्राप्त गरी यही शैक्षिक सत्र जुन हाम्रो चाहिँ एडमिसन अगस्त 4 देखि सुरु हुनेवाला छ र अगस्तको अन्तिम हप्ता, तेस्रोदेखि अन्तिम हप्तादेखि हामी शैक्षिक कार्यक्रम सुरु गर्दैछौँ। र काठमाडौँ युनिभर्सिटीले आफ्नो कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू काठमाडौँमा मात्रै सीमित नगर्ने गरी बाहिर पनि जाने क्रममा पोखरामा हामी Ashoka College of Engineering and म्यानेजमेन्टलाई विश्वास गरिदिएर एफिलिएसनको प्रोग्राम दिनुभएको छ। हामी निकै नै उत्साहित भएका छौँ। हिजो र आज काठमाडौँ युनिभर्सिटीले आफ्नो चाहिँ इन्ट्रान्स एक्जामको लागि पोखराको सेन्टर हाम्रै कलेज प्रेमिसेसलाई युज गरेर अहिले पनि इन्ट्रान्स एक्जामको कार्यक्रमहरू चलिरहेको छ र जसरी विद्यार्थीहरूको सहभागिता बनेको छ त्यसलाई हामी धेरै उत्साहित भएका छौँ। उहाँले पनि बताउनु भयो, पहिलोचोटि नै यस्तो उत्साहपूर्ण सहभागिता देखेर हामी अर्को अर्को वर्ष पनि धेरैजना विद्यार्थीहरू सहभागी हुनेछन् भन्ने विश्वास गरेका छौँ भन्नुभएको छ। र यसले हामीलाई थप ऊर्जा पनि दिएको छ। र अब अशोका कलेजको बारेमा थोरै म छोटकरीमा जानकारी गराउँछु। यो प्रेस विज्ञप्ति जस्ता तस्तै पढ्ने भन्दा पनि अब यहाँले आफूले पढिसक्नु भएको छ, यसमा गरेको नगरेको छुटपुट कुराहरू म जोड्न चाहन्छु। यो कलेजको स्थापना करिब करिब 10 वर्ष अगाडि भएको हो। हामी सृजना चोकको आफ्नै भवनबाट सुरु गर्ने भनेर योजना बनाएका थियौँ, तर हामीले युनिभर्सिटीहरूमा अप्लाई गर्दाखेरि चाहिँ हामीले अफिलिएसन पाएका थिएनौँ। र काठमाडौँ युनिभर्सिटीले BIT program, bachelors in information technology प्रोग्रामको लागि चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट निकाल्नु भयो, हामीले अप्लाई गऱ्यौँ र एकदम प्रोफेसनल हिसाबले हामीले यो कार्यक्रम प्राप्त गरेका छौँ। हालको लागि यो प्रोग्राम हामीले पहिलो शैक्षिक सत्र जब 30जना विद्यार्थीको भर्ना हुन्छ, 30जना विद्यार्थीको लागि हामीले चाहिँ अहिलेको नगरपालिकाको पछाडि, पोखरा महानगरपालिकाको पछाडि भवनको पछाडि र सङ्गम मार्गमा हामीले एउटा भवन चाहिँ रेन्टमा लिएर चलाएका छौँ। तर हाम्रो लङ टर्म प्लानिङ चाहिँ हामीले सृजना चोकमा आफ्नै भवनमा बृहत हिसाबले कार्यक्रम सञ्चालन गर्ने योजना छ। सृजना चोकको यहाँलाई जानकारी छ भने पुरानो बिस्कुट फ्याक्ट्री भएको भवन अहिले हामीले त्यसलाई भत्काएर नयाँ भवन बनाउँदैछौँ र त्यो खालि 30जना विद्यार्थी अथवा सानो कार्यक्रम मात्रै चलाउने गरेर होइन कि हामीले दीर्घकालीन रूपमा बृहत योजना चलाउने गरेर हामीले त्यहाँ भवन त्यसअनुसार बनाएका छौँ। करिब करिब 50,000 स्क्वायर फिटको भवन बन्दैछ। यसले हामीले यो कलेज सञ्चालनको कुरालाई खालि सर्ट टर्म बेनिफिट अथवा छोटो तरिकाले मात्रै चलाउने होइन कि हामीले दीर्घकालीन योजनाको रूपमा चलाउनुपर्छ भन्ने योजनाका साथ अगाडि बढेको त्यसबाट पनि थप प्रष्ट हुन्छ। र यहाँलाई जिज्ञासा होला, अब IT कलेजहरू त पोखरामा थुप्रै छन्, थुप्रैले पढाइरहेका छन्, अरूभन्दा हामी के हिसाबले फरक छौँ त, के हिसाबले पृथक छौँ त भन्ने जिज्ञासा यहाँ लगायत विभिन्न विद्यार्थीहरूले पनि हामीलाई यो चासो राख्नुभएको थियो। एउटा हामीसित भएको युनिक क्यारेक्टरिस्टिक्स के छ भने हाम्रो समूहसँग अघि सरले थोरै थोरै जोडिसक्नुभयो, हामी व्यावसायिक घरानाको ब्याकग्राउन्ड भएको, उद्योग व्यवसायमा अनुभव भएको समूह हो। हामीसित विभिन्न उद्योगहरू, व्यवसायहरू, इभन पोखरामा बेस्ड पनि उद्योगहरू थुप्रै छन्। र म आफै पनि इन्जिनियरिङ पढिसकेपछि मैले गरेको अनुभव के थियो भने पढाइ र कामको गराइबिच ठुलो ग्याप देखेँ मैले र यो ग्याप फुलफिल गर्न धेरै समय लाग्यो र मलाई मात्र होइन सबै विद्यार्थीहरूलाई यो फिलिङ भएको मैले अनुभूति गरेको छु। हामीले यो जुन BIT कार्यक्रम सञ्चालन गर्दैछौँ यसमा सहभागी भएका विद्यार्थीहरूलाई 4 वर्ष पार गरिसकेपछि मात्रै होइन कि त्योभन्दा अगाडि नै जति जति उनीहरूको स्किल डेभलप हुँदै जान्छ, जति जति उनीहरूको क्षमता बन्दै जान्छ, त्यसअनुसार उनीहरूलाई हामीले व्यवहारिक हाम्रो चाहिँ जुन व्यवसायहरूमा प्रत्यक्ष अप्रत्यक्ष जोडेर व्यावसायिक ज्ञानहरू पनि हामीले व्यवहारिक ज्ञानहरू पनि दिने सोचेका छौँ। यसलाई थोरै स्पेसिफिकली भन्नुपर्दाखेरि जस्तै हाम्रो उद्योगहरूमा, हाम्रो व्यवसायहरूमा सफ्टवेयरहरू चाहिन्छ। अब यो BIT भनेपछि software related, code related, computer related चाहिँ यो पढाइ हुने भएको हुनाले हाम्रो कम्पनीहरूमा चाहिँ सफ्टवेयर कसले बनाउँछ भनेर भन्दाखेरि अब हामीले यहाँ आफ्नै IT company खडा गर्छौँ र यो IT कम्पनीले बनाउँछ र IT कम्पनीमा अनुभवी इन्जिनियरहरूको टिमहरू त हुन्छ नै, साथसाथै यहाँ पढिरहेका विद्यार्थीहरू उनीहरूको जति जति क्षमता विकास हुँदै जान्छ, अब पहिलो पहिलो साल नभए पनि दोस्रो वर्षदेखि अथवा तेस्रो वर्षदेखि चौथो वर्ष पुग्ने बेलासम्म उनीहरूले जति उनीहरूले आफ्नो विकास गर्न चाहन्छन् क्षमता, त्यसअनुसार हामीले उनीहरूलाई त्यो IT कम्पनीमा इन्भल्भ गराउँदै लिएर जान्छौँ। यसरी उनीहरू ग्रेजुएट भएर निस्किने बेरसम्म एउटा चाहिँ उद्योग व्यवसायमा अथवा IT कम्पनीमा काम गरेको अनुभव समेत त्यो दक्षता हासिल गरेर उनीहरूले पास आउट हुन्छ। यसले उनीहरूलाई मार्केटमा हाई भ्यालुमा आफूले आफूलाई मार्केटमा प्रेजेन्ट गर्ने अपर्च्युनिटी दिन्छ। र यो युनिक सम्भावना हाम्रो समूहसित भएको हुनाले हामी त्यो बारेमा हामी पृथक छौँ भनेर हजुरहरूलाई जानकारी दिलाउन चाहन्छौँ। र मैले अगाडि पनि थोरै जोडिसकेँ, जसरी हामीले खालि बिआइटी कार्यक्रम मात्रै होइन, अब काठमाडौँ युनिभर्सिटीको सरहरू यही नै हुनुहुन्छ। हामीले यो कार्यक्रम राम्रोसित सञ्चालन गर्दै गइसकेपछि, हामीले आफूले आफूलाई प्रुभ गर्दै गइसकेपछि अन्य इन्जिनियरिङ र म्यानेजमेन्टका कोर्सहरू पनि हामीले प्राप्त गर्नेछौँ भन्ने विश्वास गरेका छौँ। र त्यसलाई एकदम व्यावसायिक हिसाबले, व्यवहारिक हिसाबले विद्यार्थीहरूलाई खालि थ्योरिटिकल नलेज मात्रै होइन, प्र्याक्टिकल नलेज र एक्सपिरियन्स दुवै दिने हिसाबले हामीले बृहत योजना बनाएका छौँ। यो सबै योजनामा अब यहाँहरू लगायत यहाँ हुनुभएका सबै स्टेक होल्डर जो हुनुहुन्छ, यहाँहरूबाट सबैजनाबाट साथ, शुभेच्छा, सहयोग पाउने मैले आशा लिएको छु। लेखिएको थियो, हातले हामीले अगस्त 4 लेखेका छौँ, यसो मनन गरिदिनु होला। अहिले सिट क्षमता 30 जनाको मात्रै हो, केयुले अलग गरेको 30 जनाको मात्रै छ। र यसमा फीको स्ट्रक्चरको बारेमा अलिकति छुटेछ। फीको स्ट्रक्चर काठमाडौँ युनिभर्सिटीले म्यान्डेट गरेको छ 9,60,000। टोटल 4 वर्षको कोर्सको लागि 9,60,000को चाहिँ म्यान्डेट गरेको छ। हामीले त्यसअनुसार नै फी स्ट्रक्चर मेन्टेन गरेका छौँ। यो हामीलाई मात्र नभएर काठमाडौँ युनिभर्सिटी अन्तर्गतको सबै कलेजहरूको लागि हो। र विद्यार्थीहरूबाट एउटा जिज्ञासा के पनि पायौँ भने हामीले यो बिचमा बिआइटी पढिसकेपछि इन्जिनियरिङ कोर्स हो कि इन्जिनियरिङ कोर्स होइन कि भन्ने एउटा जिज्ञासा पाएका थियौँ। यसमा म के प्रश्न पार्न चाहन्छु भने बिआइटी भनिसकेपछि इआर त लेख्न पाइएन, यो इन्जिनियरिङमा गएपछि इआर लेख्न नपाए पनि अहिले हामीले यो एफिलिएसन दिएको स्कुल अफ इन्जिनियरिङ, काठमाडौँ युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङ डिपार्टमेन्ट अन्तर्गत नै हो। र यसको सिलेबस अब अलिकति समय भएन हजुरहरूलाई, हजुरहरूसित थप छलफल गरौँला। सिलेबसमा प्रष्ट इन्जिनियरिङ ब्याकग्राउन्डको जस्तो खालको कोर्सेसहरू देखिन्छ। कम्प्युटर इन्जिनियरिङ र बिआइटीको कोर्सहरूमा धेरै सिमिल्यारिटिजहरू देखिन्छ। र बिआइटी कतिपय युनिभर्सिटीहरूले बिआइटी पढ्नको लागि विद्यार्थीहरूलाई म्यानेजमेन्ट पढेको विद्यार्थीलाई पनि बिआइटीमा प्रवेश दिएको देखिन्छ। तर काठमाडौँ युनिभर्सिटीले प्लस टूमा साइन्सै पढेको हुनुपर्छ भनेको छ। त्यसको मतलब फिजिक्स र म्याथ्सको स्ट्रङ ब्याकग्राउन्ड हो, जुन कुरा इन्जिनियरिङमा चाहिन्छ त्यस्तै रिक्वायरमेन्ट राखेको हुनाले र सिलेबसको डिजाइन पनि तपाईँको चाहिँ कम्प्युटर इन्जिनियरिङसित धेरै कुरा मिल्दोजुल्दो भएको हुनाले यसमा चाहिँ आउने विद्यार्थीहरू भोलि भविष्यमा अब सर्टिफिकेट मात्रै भएर त भएन, मार्केटमा जाँदाखेरि उनीहरू त भिड्ने भनेको कम्पिट गर्ने कोसँग हो? कम्प्युटर इन्जिनियरहरूसँगै हो। त्यही भएर अहिलेदेखि नै हामीले कम्प्युटर इन्जिनियरहरूसित चाहिँ कम्पिट गर्न सक्ने खालको चाहिँ गएर कोर्स डिजाइन भएको हुनाले यसमा कन्फ्युज नहुने म आग्रह गर्दछु। नेटवर्क सेक्युरिटी, साइबर सुरक्षा, डाटाबेस सिस्टम र क्लाउड कम्प्युटिङको कुराहरू पनि उल्लेख छ। अब हामी सबैलाई थाहा भएकै कुरा हो कि यो IT technology मध्ये सबभन्दा फास्ट चेन्जिङ चाहिँ विधा हो। भनौँ न, आजभन्दा 2 वर्ष अगाडिसम्म नै एआईको बारेमा हामीले त्यति जानकारी थिएन। आज एआई नै अब संसारै खाला जस्तो भइसक्यो अब 2 वर्षभित्रमा। त्यसको मतलब यस्तो फास्ट फास्ट टेक्नोलोजी चेन्ज भइरहेको छ कि हामीले विद्यार्थीलाई पढाउनु सुरु गरेरदेखि विद्यार्थीको चौथो वर्ष सकिने बेलासम्म यो टेक्नोलोजीमा धेरै चेन्जेसहरू आइसकेको हुनसक्छ। त्यसलाई हामीले कसरी इन्कर्पोरेट गर्छौँ त भन्दाखेरि काठमाडौँ युनिभर्सिटीसित अनुमति लिँदै, जस्तै भनौँ एआईमा केही नयाँ कुराहरू आइसक्यो भने हामीले चाहिँ आफ्नो जुन रेगुलर क्लासेसहरू सकिसकेपछि पनि हामीले चाहिँ एक्स्ट्रा क्लासेसहरू लिएर उहाँहरूको अनुमति लिँदै, फेरि इलेक्टिभ कोर्सेसहरू के होला होइन, उहाँहरूको अनुमतिले हामीले एक्स्ट्रा विद्यार्थीहरूको म्याथ ब्याकग्राउन्ड, फिजिक्स ब्याकग्राउन्ड अलिकति स्ट्रङ बनाउनको लागि उनीहरूलाई चाहिँ केही रिइन्फोर्स गर्नको लागि क्लासेसहरू लिनुपर्ने होला होइन।